सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म यहाँलाई हार्दिक नमन गर्न चाहन्छु र आज म यो सम संस्कृति पार्क गेटको अगाडि रहेको छु र यो सम संस्कृति पार्कको गेटको अगाडि रहेका जुन गमलाहरू यहाँहरूले देखिरहनु भएको छ, त्यो गमला कसले स्पोन्सर गर्नुभएको हो भन्ने जानकारी म यहाँहरूलाई दिन लागिरहेको छु। आदरणीय दर्शक महानुभावहरू, यो पहिलो गमला हामी तपाईहरुलाई देखाइरहेका छौँ। यो फर्स्ट गमला हो, जुन गमला चाहिँ स्याङ्जाको माया स्विजरल्यान्ड हुँदै धरानवासीलाई भनेर यहाँ माथि लेखिएको छ। र त्यसैगरी बाजे स्वर्गीय आइते परियार, बोजू स्वर्गीय विवाह परिवार र फुपू स्वर्गीय कमला परियार, काकी स्वर्गीय देवी परिवार र बहिनी स्वर्गीय जानको परिवारको सम्झनामा यो फुल र गमला समर्पित गरेका छौँ भनेर लेख्नुभएको छ। र सौजन्य चाहिँ माइकल ईश्वर परियार छ र उहाँ हाल स्विजरल्यान्डमा हुनुहुन्छ। त्यसै गरी बुबा आमा उहाँको नारायण र ज्ञानी परियार हुनुहुन्छ र छोरीहरू मेलिना परियार र सफिरा परियार। त्यसै गरी ठेगाना भनेको सेती दोभान, आदिखोला, गापा 5, जुक्ले बजार, स्याङ्जा। यो चाहिँ 2081 साल वैशाखमा स्थापना भएको रहेछ, जो उहाँहरूले सौजन्य गर्नुभएको छ आदरणीय दर्शक महानुभावहरू। त्यसै गरी यहाँ मैले तपाईँहरूलाई देखाइरहेको छु दोस्रो गमला र दोस्रो गमला पनि स्याङ्जाको माया स्विजरल्यान्ड हुँदै धरानवासीलाई भन्नुभएको छ। यो अगाडि मैले तपाईँहरूमा वाचन गरेको जो स्पोन्सरवाला हुनुहुन्थ्यो र उहाँहरूले नै यो स्पोन्सर गर्नुभएको जानकारी म गराउन चाहे। यहाँ एकदमै राम्रो। त्यसै गरी यहाँ म तपाईँहरूलाई देखाइरहेको छु एउटा यो चाहिँ चौतारा, जुन चौतारा स्वर्गीय तेजबहादुर आङबुहाङ जन्म 1988 2065, कुलमाया आङबुहाङ जन्म 1981 मृत्यु 2073, स्वर्गीय नरध्वज पालुङ। सौजन्य गर्दा हुनुहुन्छ आमा जसोदा पालुङबा आङबुहाङ, छोरी मन्दीप पृथ्वी पालुङ, धरान 15 युकेबाट यो आएको रहेछ, जुन यो मैले चौतारा देखाएको छु। र त्यसै गरी यो एउटा गमला मैले तपाईँलाई देखाइरहेको छु। यो सेकेन्ड, यो थर्ड गमला रहेको छ। तलबाट गन्दै जाँदाखेरि यो चाहिँ सौजन्य दिलबहादुर गुरुङ र भीमकुमारी गुरुङ रहेको छ र उहाँहरूले स्वर्गीय बाबा रामबहादुर गुरुङ, आमा मती माया गुरुङको सम्झनामा गमला सहितको फुल स्तम्भ उहाँहरूले सौजन्य गर्नुभएको रहेछ। र उहाँहरू धरान 11 उहाँको स्थायी ठेगाना र हाल उहाँहरू युकेमा रहनुभएको रहेछ आदरणीय दर्शक महानुभावहरू। त्यसै गरी यहाँ चौतारा हामी तपाईँलाई देखाइरहेका छौँ। चौतारा चाहिँ सौजन्यकर्ता छोरा बुहारी धनेन्द्र इजम र ममता साम्बेट भनेको छ र उहाँहरूले स्वर्गीय बुबा चन्द्रबहादुर इजम र बुबा आमा धनरानी म्याङबोको स्मृतिमा सौजन्य गर्नुभएको देखिन्छ आदरणीय दर्शक महानुभावहरू। यो हामी तपाईँलाई देखाइरहेको छौँ। यो फेरि यो पछाडि अगाडिको हामी चाहिँ गमलातर्फ उन्मुख भइरहेका छौँ। यो एकदमै राम्रो तर्फले निर्माण गर्नुभएको छ र फुलसहितको गमला भनेर यहाँ लेख्नुभएको छ। यो चाहिँ सौजन्यकर्ता हुनुहुन्छ, धनकुमार सिंह यम इन्डिया, भीमकुमार सिंगेम अस्ट्रेलिया र श्रीकुमार सिंगेम हङकङ, श्री मणिकुमार सिंगेम युके र मैयाखोला सागुदुई तेम्बे ताप्लेजुङबाट उहाँहरूले यो सौजना गर्नुभएको छ। म तपाईँहरूलाई देखाइरहेको छु आदरणीय दर्शक महानुभावहरू, एकदमै राम्रो उहाँहरूले चाहिँ फुल र गमला सौजन्य गर्नुभएको छ, जुन चाहिँ सम संस्कृति पार्कमा। त्यसै गरी म यहाँ अगाडि बढेँ र यो एउटा चौतारा हामी तपाईँहरूलाई देखाइरहेका छौँ, जुन चौतारा सौजन्यकर्ता हुनुहुन्छ बहिनी छोरी ज्वाइँ भनेर भन्नुभएको छ ममता सामदेन र धनेन्द्र इम्जम। र यो चाहिँ सौजन्यकर्ता भनिहालेँ मैले। र उहाँहरूले स्वर्गीय बुबा वीरबहादुर सामदेन र को स्मृतिमा र आमा डम्बरमाया खिमदिमको सम्झनामा सौजन्य गर्नुभएको देखिन्छ आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। त्यसरी यो सेकेन्ड लास्ट यो एउटा तपाईँको गमला छ, जुन यो गमला हामी तपाईँहरूलाई देखाइरहेका छौँ, एकदमै राम्रो देखिएको छ। यानि कि यो गमलाको सौजन्यकर्ता राम राई भोजपुर हाल युके रहेको छ। उहाँले 2081 साल असारमा सौजन्य गर्नुभएको रहेछ र उहाँहरूले चाहिँ विशेष गरी धरानको फुपू फुपा मुमा स्वर्गीय कुलबहादुर राई रत्नमाया राईको स्मृतिमा यो गमला फुलसहितको स्तम्भ निर्माण गरिदिएको र सौजन्य गरिदिएको भन्ने जानकारी उहाँहरूले दिनुभएको छ। हामी उक्त जानकारी यहाँहरूमाझ प्रस्तुत गर्न लागिरहेको छु। त्यसै गरी यो हामी अगाडि गइरहेछौँ सहरमान। यो चाहिँ जुन चौतारा चाहिँ सौजन्य गर्नुभएको छ बमबहादुर राई रुमदाली र बुहारी टिकामाया राईले सौजन्य गर्नुभएको छ र उहाँहरूले सहरमान राई को नाममा यो सौजन्य गर्नुभएको हामी देख्न सक्छौँ। तपाईँले देखाइरहेका छौँ। र यो गमला फेरि यतातिर यो गमला ठ्याक्कै गमला चाहिँ कसले सौजन्य गर्नुभयो भन्दाखेरि यो ठ्याक्कै फुलसहितको गमलाई सौजन्य गरिएको देखिन्छ। यहाँ पनि यो सौजन्यकर्ता चाहिँ स्वर्गीय बुबा कालीहाङ मादेन र आमा स्वर्गीय नन्दकुमारी बनेम र मादेनको स्मृतिमा यो गमला फुलसहितको स्तम्भ निर्माण गरिदिनु भएको छ, जसले सौजन्य गर्नुभएको छ आशा मादेन फेम्बु, काजीमान फेम्बु, नातिनी आइस फेम्बु र फेम्बे लिम्बू, फाक्ताङलुङ 5 हेलोक ताप्लेजुङ, हाल युकेमा रहनुभएको रहेछ। उहाँले पनि सौजन्य गर्नुभएको छ। त्यसै गरी यहाँ एउटा चेयर यो चौतारा सौजन्य गर्नुभएको छ। And in living memories of late father 21152068 LCPL Bhakta Bahadur Tamang and late mother Mithu Maya Tamang ex 7 year, donated by daughter and Indramaya Tamang भोजपुरबाट सौजन्य गर्नुभएको देखिन्छ। त्यसै गरी यहाँ एउटा सौजन्य हामी तपाईँलाई देखाइरहेका छौँ यो गमला, जुन चाहिँ यो गमलाको सौजन्यकर्ता हुनुहुन्छ पूर्णबहादुर फेम्बे र लक्ष्मी तुम्बाहाम्फे, जो चाहिँ छोरा बुहारीहरू भनिएको छ। त्यसै गरी उहाँ बुबा सिंहवीर फेम्बु र आमा स्वर्गीय लक्ष्मी महारानी लुङ्गो फेम्बुको स्मृतिमा यो गमला सहितको फुल उहाँहरूले सौजन्य गर्नुभएको देखिन्छ आदरणीय दर्शक महानुभावहरू। त्यसै गरी यो सौजन्य चाहिँ यो सौजन्य गर्नुभएको छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो सौजन्य भनेको कसले गर्नुभएको छ भन्दाखेरि छोरा बुहारी मोहन गुरुङ र हेमा गुरुङ, छोरी ज्वाइँ ललिता किशोर गुरुङ, बबिता लक्ष्य गुरुङ, कविता उदिम अरुण राम गुरुङ, खोटाङ जिल्ला दुबे खोला हाल धरानाट साङपाङ चोक भन्नुभएको छ। मिति 2081 साल असारमा उहाँले सौजन्य गर्नुभएको छ। त्यसै गरी यहाँ हामी तपाईँहरूलाई देखाउन सक्छौँ यो प्रवेश गेटभन्दा अगाडिको सौजन्य हो, जुन चाहिँ सौजन्य गर्नुभएको छ नातिनी ज्वाइँ रितु सिंहक र श्री गणेश माङदेन हाल युकेबाट उहाँले गर्नुभएको छ। यो हामी दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ आदरणीय दर्शक महानुभावहरू। यो आरा धरान गेटको प्रवेशद्वार मैले तपाईँहरूलाई देखाएको छु, जुन चाहिँ संस्कृति प्रवेशद्वार मौलिक टिकट घर निर्माण सहयोगदाताहरू भनेर यहाँ लेखिएको छ। यसको पनि दृश्य म तपाईँलाई देखाइरहेको छु। दर्शक महानुभावहरू, यहाँ जति पनि मैले तपाईँहरूलाई यो तलतिरको गमलाहरू जति पनि मैले तपाईँलाई देखाएँ, जसको सौजन्यकर्ता र कसको नाममा सौजन्य गरिएको भन्ने कुरा स्पष्ट मैले खुलाएर तपाईँलाई देखाइसकेको छु। र यतिन्जेलसम्म हामीलाई साथ दिनुभएर हाम्रो जुन हामीले तयार गरेको भिडियो हेरिदिनु भएकोमा म विशेष गरी तपाईँ दर्शक महानुभावहरूमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। साथै जो जसले यहाँ सौजन्य गर्नुभएको छ, तपाईँहरूले यो भिडियो हेरेर तपाईँहरूले सौजन्य गर्नुभएको गमला चौताराहरू हेर्नुभएको छ भने हामीलाई कमेन्ट गर्नुहोला। साथै तपाईँहरूले सौजन्य गर्नुभएर नै यहाँ आरा धरान अति सुन्दर भएको छ। हामी तपाईँलाई देखाउँदैछौँ आदरणीय दर्शक महानुभावहरू। यतिन्जेलसम्म यहाँहरूले साथ दिनुभयो र साथै हाम्रो च्यानललाई यहाँहरूले हेरिदिनु हुनेछ भन्ने पूर्ण आशा विश्वास र जति पनि च्यानलमा जोडिनु भएको छ तपाईहरूलाई यस्तै यस्तै भिडियोहरू हामी लिएर देखाउनेछौँ भने जति पनि च्यानलमा जोडिनु भएको छैन, नयाँ साथीहरू हुनुहुन्छ भने तपाईँहरूले सब्सक्राइब गराएर हाम्रो च्यानललाई अझ अगाडि बढाउने र हामीलाई पनि अगाडि बढाउने प्रेरणाको स्रोत बनिदिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ यहाँहरूमाझ बिदा चाहन्छु। हवस् त, धन्यवाद।